चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विनम सरदार, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निकट अनेरास्ववियू झापाका उहाँ अध्यक्ष हुनुहुन्छ र सँगसँगै योभन्दा अघिल्लो सोभिउको निर्वाचनमा काँकरभिट्टा बहुमुखी क्याम्पसका एकजना नजिकका निकटतम उहाँ सोभिउ सभापतिका प्रतिद्वन्द्वी पनि हुनुहुन्थ्यो। आज हामी विशेष गरेर विनम सरदारसँग चैत्र ५ गते हुन गइरहेको सोभिउ निर्वाचनको सन्दर्भमा काँकरभिट्टा बहुमुखी क्याम्पसको प्रसङ्गमै केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते सर।
तपाईँहरूको अखिलको एउटा संयुक्त मोर्चा बनिएको छ होइन, प्यानल काँकरभिट्टा बहुमुखी क्याम्पसमा सोभिउको निर्वाचनमा विशेष गरेर वामपन्थी पार्टीहरूका विद्यार्थीहरूको यो मोर्चा योभन्दा अघिल्लो निर्वाचनमा सम्भव थिएन, यसपटकको निर्वाचनमा कसरी सम्भव हो?
हजुर। यो पटकको कसरी भयो भन्दा विभिन्न कालखण्डमा चाहिँ पहिलेदेखि म प्लस टू कमिटीदेखि यही अनेरास्ववियुलाई सङ्गठित गर्दै हिँडेको विद्यार्थी हो र प्लस टू कमिटीदेखि मेरै नेतृत्वमा अनेरास्ववियुले गर्दै गर्दा विभिन्न रचनात्मक कार्यक्रमहरू गर्दै आयौँ र हामीले त्यतिखेर अझै पनि मलाई याद छ, मेरो प्लस टू कमिटीको अध्यक्ष भइराख्दाखेरि सबैभन्दा बढी उपलब्धि भनेको क्याम्पसमा चाहिँ हाम्रो ब्याचभन्दा एक ब्याच अगाडि चाहिँ 800 रुपियाँ मासिक शुल्क थियो प्लस टूमा हुँदाखेरि। त्यसलाई चाहिँ त्यही वर्ष बढाएर एकैचोटि 1200 पुर्याएको थियो, 800देखि 1200। त्यतिखेर विद्यार्थी नेतृत्व गरिराख्दाखेरि मैले हाम्रो कमिटीको मातहतबाट हामीले त्यसलाई चाहिँ 2 दिन क्याम्पससँग समन्वय बन्द गरेर हाम्रो आन्दोलनको क्रममा आफ्नो माग राखेर 2 दिन क्याम्पस बन्द गरिकन हामीले चाहिँ त्यो 800को र 1200को ग्यापमा हामीले 1000सम्म चाहिँ राख्नुपर्छ, एकैचोटि यति धेरै बढाउनु हुन्न भनेर मागसहितको विभिन्न आन्दोलन गर्दै आज हिजो प्लस टूदेखि ब्याचलर सकेर यही क्याम्पसबाट निस्किँदाखेरि ब्याचलर्समा पनि त्यस्तै रचनात्मक कार्यक्रमहरू गर्दै नेतृत्व गर्दै अहिले म पास आउट भइसकेँ त्यहाँबाट।
आफ्ना माग राखेर भनौँ न।
र सङ्गम भाइले पनि अहिले जुन हाम्रो संयुक्त अखिलको प्यानलको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि त्यो कार्यक्रममा चाहिँ हामीलाई साथ सहयोग गर्दै हिँड्नुभएको विद्यार्थी नेता नै हो। त्यही भएर उहाँ उठिसक्दाखेरि उहाँले खेलकुद क्षेत्रबाट जुन विद्यार्थीहरूमा प्रभाव पार्नु भएको छ, साथै काँकरभिट्टा बहुमुखी क्याम्पसमा जुन क्रिकेटमा उहाँले विभिन्न योगदान गरेर ट्रफी मेडलहरू जित्नु भएको छ, त्यसै नै दल सबै एक ठाउँमा आएर अब चाहिँ देश बनाउनको लागि फुटेर बाँड गर्नुहुन्न, सबैजना एक ठाउँमा आएर सही नेतृत्वलाई जिताउनुपर्छ भन्ने त्यो उद्देश्यका साथ हाम्रो यो वामपन्थी एकता भएको हो।
भनेको नि वामपन्थी एकता एकापट्टि छ, नेपाली काङ्ग्रेस निकट विद्यार्थीको नेवी सङ्घ अर्कापट्टि छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन एकापट्टि छ।
हजुर। हजुर।
सबैका नेताले भन्नुहुन्छ हामी जित्छौँ। हिजो मात्रै राप्रवि सङ्घका नगरका सचिवले हेर्नु न चुनावको मत परिणाम हामी जित्छौँ, सधैँभरि अरूलाई कहाँ विद्यार्थीले पत्याउँछन् भन्नुभयो होइन।
हजुर।
अखिलको यो संयुक्त मोर्चाले चाहिँ कसरी जित्छ भन्नु त, कसरी विद्यार्थीले विश्वास गर्लान्?
कसरी जित्छन्, कसले जित्छन् यो त चुनावको परिणाम पछि नै हुन्छ होइन। कसैलाई चाहिँ हामी जित्छौँ, हामी जित्दैनौँ, अरूले जित्छ भन्ने यो कुरा त मत परिणामपछि नै भन्न सकिन्छ। किनकि एउटा यो विद्यार्थी आधार जित्ने आधारहरू के के छन् भन्दा अखिलले विभिन्न कालखण्डदेखि नै विद्यार्थीको हकहितका लागि काम गर्दै आएको छ र त्यसको नेतृत्व मैले लगायत विद्यार्थी नेताहरूले गरेर आइराख्नु भएको छ।
आधार नि एउटा जित्ने
जित्ने आधार के के भन्दाखेरि चाहिँ अब काँकरभिट्टाको योचोटि भोटर्सहरू पनि बढी हुनुहुन्छ, बाउन्डाङ्गी त्यसै गरी हुनुहुन्छ र इटाभट्टा सबै यो मेची नगरमा रहेको एउटा पूर्वको पहिलो क्याम्पसै काँकरभिट्टा बहुमुखी क्याम्पस हो, नाकामै रह्यो र यहाँको विद्यार्थी बाउन्डाङ्गी काँकरभिट्टाको रहेको क्याम्पस भनेको यो मात्र हो।
नाकामै छ होइन।
त्यो हुँदाखेरि विद्यार्थीले हाम्रो सङ्गम बरालको टिमलाई किन रुचाउने भन्दा जस्तो खेलकुदको मात्रामा खेलकुदको तर्फबाट हेर्नुभयो भने खेलकुदलाई उहाँले अगाडि बढेर सार्नु भएको छ होइन। विभिन्न क्याम्पसको वार्षिक उत्सवहरूमा उहाँले चाहिँ लिडिङ गरेर काम गर्नुभएको छ वार्षिक उत्सवको संयोजक भएर। साथै क्याम्पसको विद्यार्थीहरूलाई फोर्थ इयरको लागि टुर लग्ने कुराहरूमादेखि उहाँले काँकरभिट्टा बहुमुखी क्याम्पसको यसै वर्षको चौथो वर्षको अध्ययन गर्ने विद्यार्थीहरूको सङ्गम बरालकै नेतृत्वमा चाहिँ टुरहरू लग्ने भनेको उहाँले आफ्नो नेतृत्वको क्षमता देखाइसक्नुभयो। त्यो कारणले चाहिँ विद्यार्थीले फर्स्ट इयरदेखि फोर्थ इयरसम्मको उहाँले चाहिँ विद्यार्थीहरूले चिन्नुभएको छ र उहाँलाई रुचाउनुहुन्छ, सायद खेलकुदको क्षेत्रमा होस्, सायद अन्य क्रियाकलापमा होस्, र साथै क्याम्पसको परिवारले पनि सङ्गम बराललाई चाहिँ एकजना रुचाएको पात्र हो भन्ने हिसाबले चाहिँ त्यो भएको छ।
त्यो आधार तपाईँहरू मान्नुहुन्छ होइन?
त्यो आधारमा। हजुर
अब तपाईँहरूलाई एउटा आरोप के आइरहेछ भने सुन्नु पनि भएको होला होइन, निर्वाचनको सङ्घारमा तपाईँहरूले दुई चारवटा वडा कार्यालयमा गएर संयुक्त यो अखिलको प्यानलको तर्फबाट भनेर विद्यार्थीलाई राहत भनेर तपाईँहरूले एउटा निवेदन बुझाउनु भयो। ती वडा कार्यालयहरूका वडाका जनप्रतिनिधिले पनि हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भयो।
हजुर।
अरू विद्यार्थी सङ्गठनको के आरोप छ भने यो चुनावलाई प्रभावित बनाउन, विद्यार्थीको चुनावलाई प्रभावित बनाउन, स्ववियुको निर्वाचनलाई प्रभावमा पार्नलाई वडाध्यक्षहरूले पनि भूमिका खेल्नुभयो। उहाँहरू त्यस्तो धेरै विद्यार्थीको चिन्ता गर्नुहुन्थ्यो भने चुनावभन्दा अगाडि चाहिँ के हेरेर बस्नुभएको थियो भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ भन्नु त?
यो विषयमा म के भन्न चाहन्छु भन्दाखेरि त्यो 6 नम्बर वार्डले हाम्रो अनेरास्ववियूकै नेतृत्वमा पहिले हामीले विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्छ भनेर अनेरास्ववियूले नेतृत्व गरेको, मैले नेतृत्व गरेको वार्डमा भनेको र अहिले विद्यार्थीहरूले 1 लाख बराबरको चाहिँ छात्रवृत्ति 6 नम्बर वार्डबाट पाइरहेका छन् र नगरपालिकाले त दिइरहेको थियो। साथै 4 नम्बर वार्डको वार्डाध्यक्षले, पूर्व वार्डाध्यक्षले पनि विद्यार्थीहरूको बस शुल्क सम्पूर्ण प्लस टूमा कलेजमा दिइराख्नु भएको थियो भनेपछि जनप्रतिनिधिले चाहँदा त विद्यार्थीको लागि 1 लाख 2 लाखसम्मको एउटा कोष छुट्याइदिँदा त फरक पर्दैन नि त। किन विद्यार्थी भनेको उहाँहरूकै वाडाको उत्पादन हो, पछि वाडालाई नेतृत्व गर्ने त्यही विद्यार्थीहरू हुनुहुन्छ भने त्यो कुरा गर्न सक्नुहुन्छ नि त। र पहिले अरूले किन गरेनन् भन्दा त नेतृत्वमा त दुई कार्यकाल त नेपाल विद्यार्थी सङ्घकै प्रतिनिधि त सोभियो अध्यक्ष हुनुभएको हो नि त। यो त उहाँहरूले गर्नुपर्ने कुरा हो, किन गर्नु भएन भन्ने कुरा चाहिँ म सोभियो अध्यक्ष पूर्वहरूलाई नै सोध्न चाहन्छु। र हामीले अहिले नै किन गऱ्यौँ भन्दाखेरि चाहिँ योचोटि सोभियो अध्यक्षजीको उहाँकै यो आइडिया हो, पहिले अरूले गरिराख्नु भएको थियो भने योचोटि म नेतृत्वमा आउँदा नआउँदा यो काम चाहिँ 82-83को आर्थिक वर्षको उसमा उहाँहरूले वार्ड अध्यक्षज्यूहरूले कायम गरेर जानुहुन्छ। त्यो भएर बाउन्डाङ्गी भेगबाट जुन विद्यालयमा आउन समस्या परेको यातायातको कारणले गर्दाखेरि मन्थली फी तिर्न स्टुडेन्टलाई गाह्रो पर्छ, त्यसको लागि चाहिँ सङ्गम बरालको नेतृत्वले चाहिँ यो हारे पनि जिते पनि उहाँहरूले चाहिँ यो आर्थिक 82-83को लागि चाहिँ विद्यार्थीहरूलाई एकदम सहजीकरण गरिदिनु भएको छ र त्यो कुरामा म एकदम हृदयदेखि खुसी छु।
योभन्दा अघिल्लो स्ववियुको निर्वाचनमा के के भयो सबै हामीले देखेका छौँ होइन।
हजुर हजुर
यसपालि खुसीको कुरो एकदम शान्तिपूर्वक ढङ्गले, त्यसमाथि पनि वामपन्थीहरू तपाईँहरू एकापट्टि, नेवीसँग एकापट्टि, राप्रविसँग एकापट्टि, योभन्दा अघिल्लो बारेमा सबैलाई थाहा छ, भन्नु पर्दैन होइन।
हजुर हजुर
योभन्दा अघिल्लो चुनावमा तपाईँ आफै स्ववियुको सभापति भएर थोरै मतको अन्तरमा तपाईँ प्रतिद्वन्द्वी हुनुहुन्थ्यो होइन, एउटा जितेकै भन्नुपर्छ तर पनि प्रतिद्वन्द्वीको रूपमा।
हजुर
तर तपाईँको नेतृत्वको विद्यार्थी सङ्गठनले हामीले सुनेअनुसार यसपटक कम्ती मात्रै यो वामपन्थी विद्यार्थीको सहमतिमा पनि कम्ती मात्रै प्रतिनिधिमा चाहिँ तपाईँहरू मान्नु भनेको किन तपाईँहरू त्यसरी जानुभयो? किनभने हिजोको परिणामले त तपाईँहरूको विद्यार्थी सङ्गठनमा तपाईँलाई आएको मत भनेको त एकदमै सशक्त मत थियो नि त।
हजुर। मेरो केसमा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ म एउटा हुन त पार्टीको प्रतिनिधि गरेर आएर उठेको सोभियो अध्यक्ष होइन, तर त्यो भइराख्दा पनि एउटा व्यक्तिगत प्रभावले गर्दाखेरि पनि मैले चाहिँ होइन पहिलेदेखि विद्यार्थीको माझमा विद्यार्थीलाई हकहितको लागि सहयोग विभिन्न गर्दै आएको कारणले गर्दाखेरि पनि मेरो व्यक्तिगत छविले पनि त्यो अलिक मतहरू आएका थिए होइन, त्यसमा केही छैन।
हो।
तर पार्टी नेतृत्वले पनि सघाएर हामीले एउटा राम्रो कमिटी बनाएर टिम बनाएर अघि बढाएका थियौँ। तर अब त्यस्तै हुँदाखेरि म पास आउट भइसकेपछि अब म पनि अब बिस्तारै होइन जागिरमा अब व्यस्तता भइसकेपछि विद्यार्थी सङ्गठन फेरि कस्तो पनि छैन। अहिले विद्यार्थी जो हाम्रो कमिटीमा हुनुहुन्थ्यो होइन, थर्ड इयर फोर्थ इयरको पास आउट पनि भइसक्नुभयो त्यो बेलाको कमिटी र अनि अहिले जति फर्स्ट इयर सेकेन्ड इयरको हुनुहुन्छ उहाँहरू पनि विदेश एप्लाई गरेको कारणले गर्दाखेरि चाहिँ सबै वैदेशिक रोजगारमा जाने अलिक प्रभाव त्यो बढी कारणले गर्दाखेरि पनि अहिले अब हाम्रो चुनावको बारेमा ल तपाईँलाई याद पनि 600 जनाको विद्यार्थीको चुनाव भइराख्दा अहिले तपाईँ हेर्नुहुन्छ भने 324 जनाको विद्यार्थी मतदातामा नामावलीमा उहाँहरूको मात्र छ भनेपछि 50% एकदम घटेको छ।
ए। विद्यार्थी सङ्ख्या पनि घटेर गएको देखिन्छ हो।
त्यो भइराख्दाखेरि ठाउँमा प्लस सङ्गम बराल जतिको नेतृत्व हामीले पाइराख्दाखेरि चाहिँ योचोटि उहाँलाई नै सघाएर होइन हामी
सहमति गरौँ न त भन्ने तपाईँहरूको कुरा भयो।
सहमति गरौँ होइन।
अब मलाई लागेको चाहिँ नि, जस्तो सङ्गठनको प्रभाव आफ्नो ठाउँमा छ, व्यक्तिको प्रभाव पनि आफ्नो ठाउँमा हुन्छ होइन।
हजुर हजुर, प्रभाव हुन्छ।
यो निर्वाचनको सन्दर्भमा काँकरभिट्टा बहुमुखी क्याम्पसमा एक खालको सहमति सबैले गरेर निर्वाचन नगर्ने अवस्था आएको भए झन् राम्रो हुने थिएन?
हजुर हजुर, त्यो पनि एउटा राम्रै हुन्छ, विद्यार्थीको लागि प्र्याक्टिस पनि हो। तर त्यो सहमति गरिराख्नुभन्दा विद्यार्थीहरूलाई पनि यही क्याम्पसको निर्वाचनले नै हो पछि अरू स्थानीय तह होइन र केन्द्रको चुनावमा माध्यम पनि हो।
आफ्ना सङ्गठनको जाँच्ने माध्यम पनि हो नि त।
त्यो भएर पनि विद्यार्थीलाई चाहिँ यो उहाँहरूको के भनौँ, उहाँहरूले गर्ने भोट राइट त्यो चाहिँ हामीले कसैबाट सहमति, आन्तरिक सहमतिबाट खोज्नुभन्दा विद्यार्थीले रुचाएको प्रतिनिधि आउनको लागि चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धा हो भन्नु म चाहिँ त्यो हिसाबले बुझेर यो चाहिँ अब सहमतिमा भन्दा पनि निर्वाचन प्रक्रियामै गएको एक प्रकारको राम्रो।
त्यो एउटा लोकतान्त्रिक प्रणाली पनि होइन।
हजुर
अब जस्तो नि अन्त्यमा तपाईँ एउटा त्यहाँको अग्रज विद्यार्थी पनि होइन, एउटा अभिभावक विद्यार्थी पनि, हामी पनि सबैको एउटा कामना के हो भनेदेखि हरेक निर्वाचनहरू शान्तिपूर्ण ढङ्गले हुनुपर्छ भनेर होइन। त्यसमाथि पनि काँकरभिट्टा बहुमुखी क्याम्पसको योभन्दा अघिल्ला गतिविधिलाई हेर्दा यसपालि हामीले पनि धेरै खुसी लागिरहेछ।
हजुर।
विद्यार्थीहरूले चाहिँ एउटा भनौँ न निर्भयताका साथ उनीहरू निर्वाचनमा सहभागी भएर आफ्नो प्रतिनिधि छान्न सकुन् होइन। आम विद्यार्थीहरूलाई तपाईँ के भन्नुहुन्छ भन्नु त?
मेरो यहाँ सन्देश दिन एउटा सानो के आएको भन्दाखेरि विगतमा जे जस्ता घटनाहरू भए यो पालिको स्ववियु निर्वाचनमा त्यस्तो खालको कुनै पनि प्रक्रिया हुँदैन। यो एकदम शान्तिपूर्ण ढङ्गले काँकरभिट्टा बहुमुखी क्याम्पसको निर्वाचन सम्पन्न हुन्छ र जो पढ्दै हुनुहुन्छ वास्तविक विद्यार्थीहरू भएर यो वर्ष त हाल सबैजना वास्तविक विद्यार्थी नै हुनुहुन्छ। उहाँहरूले चाहिँ क्षमता हेर्नुहोस्, को राम्रो हुनुहुन्छ, कसले आफन्तले भन्नुभयो, दाइले भन्नुभयो, यो भन्नुभन्दा पनि तपाईँ आफै निहाल्नु को कतिको क्यापेबल हुनुहुन्छ, त्यसको आधारमा चाहिँ हजुरहरूले भोट हाल्नुहोला। साथै मैले चाहिँ यो सबै अनुभवले हेर्दाखेरि चाहिँ यो वर्ष सङ्गम बरालको प्यानलमा चाहिँ एकदम सबैजना विद्यार्थीको हकहितका लागि काम गर्ने नै हुँदाखेरि
हामीले फेरि सिधै मिडिया मार्फत भोट माग्न चाहिँ मिल्दैन है, होइन?
ए त्यो हुँदाखेरि
तपाईँले अघि भन्नुहुन्थ्यो नि त, जसलाई दिँदा ठिक गर्ला त्यसलाई दिनु, हामीले पनि त्यही भन्छौँ होइन।
राम्रो त्यही अनुसारले गर्ने।
तपाईँ विद्यार्थी साथीहरूलाई चाहिँ यसले चाहिँ केही गर्छ कि भन्ने लाग्छ भने
हजुर, त्यही गर्छ। जस्तो भिजनसहितको नेतृत्व आउनु पर्यो भन्ने मेरो विशेष भर होइन।
हो।
त्यो भएर दुई कार्यकाल अरूले जित्दा पनि के गरे त त्यो कुरा पनि विद्यार्थीहरूले चाहिँ याद गरेर जसलाई सहज हुन्छ त्यो अनुसारले गरिदिनु होला।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।